कति भयो तिमीले गरेको?
सो मैले क्यालिस्थेनिक गरेको चाहिँ 3 इयर्स बढी भयो भनौँ। अनि या।
अनि तिम्रो इन्ट्रोडक्सन?
मेरो नाम चाहिँ ईश्वरा राई, क्यालिस्थेनिक एथलिट। क्यालिस्थेनिक स्टार्ट गरेको चाहिँ डेढ वर्ष भयो अलमोस्ट। अब 2 इयर्स हुन लाग्यो, तर भएको छैन, डेढ वर्ष भयो।
वा, सबैजनाको त्यस्तो धेरै लङ टाइमदेखि पनि गरेर होइन रहेछ। स्टिल लाइक हामीले केही मेडल अचिभ गर्न सक्यो भने ठुलै अवार्ड हो जस्तो पनि लाग्छ। सो अलिकता let's start with तिमीहरूको जर्नी के हो र जर्नी भन्दा पनि let's start with यसपालिको कम्पिटिसनमा के कस्तो भयो भनेर। लाइक स्टार्टिङ विथ तिम्रो, तिमी सबैजना I think, I believe, कम्पिटिसनमा participate गरेका थियौँ, होइन? सो आफ्नो आफ्नो एक्सपिरियन्सहरू अलिकता एक्सप्लेन गर्यो भने के थियो खासमा चाहिँ, किनभने क्यालिस्थेनिक्समा पनि डिफ्रेन्ट फर्म्समा हुने रहेछ, होइन? त्यो मलाई नै त्यति धेरै राम्ररी थाहा थिएन भने चाहिँ अडियन्सलाई झन् थाहा हुने कुरै भएन। सो आफ्नो आफ्नो क्याटेगोरीमा के थियो, के गरेको भनेर अलिकति एक्सप्लेन गरिदिनु न, के भयो?
सो मेरो क्याटेगोरी चाहिँ
तानेर बोल्दा हुन्छ मजाले, माइक मजाले तान्दा हुन्छ त्यो बेला।
मेरो क्याटेगोरी चाहिँ फ्री स्टाइल हो। फ्री स्टाइलमा चाहिँ हामीले बारमा विभिन्न घुम्ने, उल्टी सुल्टी सब हानेर विभिन्न कम्बोहरू मिक्स बनाएर स्किल्सहरूको हो, त्यसरी चाहिँ फ्री स्टाइल गर्ने हो मेरो चाहिँ।
Okay, so basically in a way acrobatics पनि मिक्स भएको काइन्ड अफ वेमा चाहिँ जुन गरेर हामीले क्यालिस्थेनिक्स भनेको फ्री स्टाइल जुन देख्छ कम्पिटिसनमा, त्यो नै हो काइन्ड अफ मेन, होइन? कस्तो भयो कम्पिटिसन, के भयो?
कम्पिटिसन एकदम राम्रो भयो, सोचे भन्दा राम्रो भयो।
इन what sense? के सोचेको छौ तिम्रो एक्सपेक्टेसन?
मैले एक्सपेक्टेसन चाहिँ अब खतरासँग पऱ्यो भने चाहिँ गाह्रै पर्ला जस्तो लागिरहेको थियो नि त। तर त्यहाँ गएपछि चाहिँ हामीले विभिन्न स्ट्राटेजीहरू लगाएर खतरालाई नै जित्न सकिँदो रहेछ भन्ने थाहा भयो क्या। त्यही भएर चाहिँ मलाई एकदम खुसी लाग्यो।
अनि के अरे, कम्पिटिसन के भयो, कम्पिटिसनको रिजल्ट्स के भयो, कसो भयो?
कम्पिटिसनमा चाहिँ म सेकेन्ड भयो।
ओके, ओभरअलबाटै?
ओभरअलभरि।
नाइस। यो के अरे, प्लेसमेन्ट ल्याउँछ भनेर सोचेको थियो तिमीले? कस्तो एक्सपेक्टेसन के थियो खासमा?
एक्सपेक्टेसन चाहिँ मैले सोचेको थिएन म सेकेन्ड हुन्छ। टप सिक्ससम्म चाहिँ पुगेँ, हल्का चान्स छ भनेर सोचेको थिएँ, तर भयो, सेकेन्ड भयो। फर्स्ट हुन्छ जस्तो चाहिँ लागेको थियो त्यो सेकेन्ड हुने बेला चाहिँ क्या।
किन किन, के के कुराले?
त्यो से जब म टप थ्रीमा पुगेँ नि, त्यति बेला चाहिँ म फर्स्ट हुन सक्छु जस्तो लागिरहेको थियो। तर राम्रै हानेको थिएँ मैले, आफ्नो बेस्ट दिएको थिएँ, सेकेन्ड भयो।
Overall satisfied with the performance?
Satisfied.
Perfect. तिम्रो के हो?
म चाहिँ I'm static athlete.
तानेर लग्दा हुन्छ माइक।
स्ट्याटिक एथलिट हो म चाहिँ। अनि मैले गर्ने भनेको क्याटेगोरीलाई चाहिँ स्ट्याटिक भन्छ। यो स्ट्याटिक भनेको चाहिँ फ्रिस्टाइलभन्दा ठ्याक्कै अपोजिट हो। फ्रिस्टाइल भनेको चाहिँ मिक्सचर हो भने, स्ट्याटिक र फ्रिस्टाइलको मिक्सचर हो भने, स्ट्याटिक भनेको चाहिँ एउटा सिङ्गल प्योर स्ट्याटिक हो। यसमा चाहिँ विभिन्न स्किल्सहरू एउटा स्ट्याचु जस्तो हुन्छ नि, लाइक एउटा स्ट्याटिक मुभमेन्टमा बसेर त्यो होल्ड गर्ने हो।
पोजिसन होल्ड गर्ने।
पोजिसन होल्ड गर्ने, हजुर। अनि त्यो होल्ड गरे बापत 3 सेकेन्ड जति गऱ्यो भने चाहिँ पोइन्ट पाउने। त्यसमै हामीले अझै थप कम्बो बनायो भने, कम्बिनेसन बनायो भने चाहिँ अझै बढी पोइन्ट पाउने। त्यस्तो हो मेरो क्याटेगोरी चाहिँ। सो मेरो चाहिँ फर्स्ट टाइम नै हो इन्टरनेसनल ट्रिप गरेको। अनि मेरो चाहिँ एकदम राम्रो भयो, सोचेको भन्दा नि धेरै धेरै राम्रो भयो। अनि एकदम टफ कम्पिटिटरहरू पनि थियो त्यहाँ, तर प्लान गरेको अनुसार, हामीले स्ट्राटेजी बनाएको अनुसार, ठ्याक्कै त्यही अनुसारले नै गयो सबै कुराहरू।
सो तिम्रो ऱ्याङ्क के गर्यो?
मेरो ऱ्याङ्क चाहिँ विनर हो, त्यहाँ फर्स्ट भएको म चाहिँ।
क्याटेगोरीमै?
हजुर।
राइट। सो स्ट्याटिक भन्नु भनेपछि लाइक डिफ्रेन्ट पोजिसन्सहरू होल्ड गर्नु पऱ्यो, तर is it weighted वेमा कि बडी वेट काइन्ड अफ, कस्तो कस्तो काइन्ड अफ एक्सर्साइजहरू हुन्छ होल्ड गर्नुपर्ने?
होल्ड गर्नुपर्ने चाहिँ आफ्नै बडी वेटलाई हो, लाइक एडिसनल वेट थपेर होइन कि आफ्नै बडी वेट। लाइक म अहिले 50 केजी हो, सो मैले चाहिँ मेरो 50 केजी वेटलाई एउटा सर्टेन पोजिसनमा होल्ड गर्नुपर्ने हो। अनि जति इम्प्रेसिभ पोजिसन गऱ्यो, जति हार्डर मुभ्स गऱ्यो, त्यति नै बढी पोइन्ट्स आउने हो। सो
सो यो त्यो भनेर हुँदैन, डिफाइन हुँदैन, यो गर भनेर आफूले नै गर्ने भयो। तिमीले के गरेको थियौ त्यतिखेर?
मैले धेरै कुरा गरेको थियो, लाइक प्लान्चेस। प्लान्च भनेको चाहिँ एडभान्स मुभ हो, एडभान्स स्किल। वर्ल्डमै 0.1 I think त्यति पिपलले मात्रै गर्न सक्छ। सो यसको लागि एकदम कन्सिस्टेन्ट हुनु पनि पर्छ, पेसेन्स हुनुपर्छ। सो प्लान्च भयो, योभन्दै हार्डर मुभ्सहरू माल्टिजहरू भयो, अनि फ्रन्ट लिभरहरू भयो, अनि फ्रन्ट लिभर पुलअप्सहरू, फ्रन्ट लिभर पुलअप्स, प्लान्च पुसअप्स भनेको चाहिँ लाइक स्ट्याटिक मुभमेन्टलाई चाहिँ प्लान्च भयो, होइन? अनि त्यसमा पनि डाइनामिक मुभमेन्ट्स थपिदियो भने चाहिँ त्यो चाहिँ प्लान्च पुसअप भयो क्या। सो प्लान्च पुसअपलाई चाहिँ अझै बढी पोइन्ट पाउने भयो। सो एडिसनल पोइन्ट, त्यसरी फ्रन्ट लिभर पुलअप्स त्यस्तोहरू हुन्छ।
ओके, तिम्रो चाहिँ अलिकता कस्तो भयो कम्पिटिसन, के थियो, कस्तो थियो?
मेरो पनि ठिकै भयो, राम्रै भयो। तपाईँले ऊ भाइले भन्नुभएको जस्तो हाम्रो फ्री स्टाइलमा चाहिँ कस्तो हुन्छ भने स्ट्याटिक र फ्री स्टाइल दुइटै मिक्स हुन्छ र डाइनामिक पनि भयो, एउटा स्ट्याटिक पनि भयो। भाइको चाहिँ भने उसले भने जस्तो स्ट्याटिक भयो एउटा। हाम्रो फ्री स्टाइलमा चाहिँ हामीले स्ट्याटिक नै गर्नुपर्छ, फ्री स्टाइल पनि गर्नुपर्ने हुन्छ, दुइटै मिक्स हुन्छ, दुइटै मिक्सर हुन्छ। सो राम्रै भयो नै हो त। त्यस्तो साह्रो वाउ चाहिँ भएन, किनभने मेरो कम्पिटिसनको अघिल्लो दिनै त्यो बार चेकअपहरू गर्न जाने बेलामा हातहरू सब खुलिसकेको थियो, किनभने अलरेडी यहाँ ट्रेनिङले गर्दा यहाँ हातहरू खेलिसकेको थियो। त्यसपछि त्यहाँ बार चेक गर्नको लागि अघिल्लो दिन, कम्पिटिसनको अघिल्लो दिन जाँदाखेरि नै हात चाहिँ गएर अलिकति डाइनामिकमा चाहिँ आफ्नो बेस्ट दिन पाएन। त्यही भएर स्ट्याटिक चाहिँ अलि राम्रै भयो। डाइनामिकमा चाहिँ त्यस्तो सोचे जस्तो चाहिँ गर्न पाएन, त्यही पनि ठिकै छ। स्ट्याटिकमा मैले राम्रो गरेँ, त्यही भएर।
त्यो पनि तिमीले क्याटेगोरी जित्यो अरे है। So first of all, congratulations to every single one. अनि त्यो जस्तो कि त्यो छाला गएपछि त के लाउनु मिल्दैन?
मिल्छ।
के छ?
मिल्न त मिल्छ, तर कस्तो हुन्छ भने हजुर, टेपहरू हुन्छ। एन्ड अब बिस्तारै अलिकति हिलहरू छ भने भयो भने चाहिँ भोलिपल्ट बारहरूसम्म मिल्छ भने चाहिँ ठिकै छ, नत्र टेपहरू लगाउनु पनि मिल्छ। तर टेपहरू लगाइसकेपछि बारहरू राम्रोसँग कन्फिडेन्टली ग्राब हुँदैन, चिप्लिने हुन्छ, किनभने हामीले त चपहरू लाउनु पर्ने हुन्छ नि त यहाँ। यो अलरेडी हाम्रो यो पसिनाले गर्दा चिप्लिने हुन्छ। अनि त्यो टेपहरू लाउँदाखेरि त्यस्तो कन्फिडेन्ट फिल आउँदैन क्या, खाली हातमा गर्ने बानी हुँदैन, चिप्लिन्छ।
सो ओभरअल क्यालिस्थेनिक्सकै कुरा गरौँ होइन, as calisthenics as a sport यहाँ आउनु थालेको त it's been quite some time, 5-7 वर्ष, 8 वर्ष त्यस्तो भयो होला। बिस्तारै बिस्तारै अब हामी बल्ल एउटा प्लेसमा पुगेछौँ जहाँ चाहिँ इन्टरनेसनल स्पेसमा गएर पनि हामीले क्लेमहरू लिन सक्ने पोजिसन एउटा हिसाबले हामी छौँ होइन। तिमीले अब you been following this sport for such a long time, स्टार्टिङको बेलादेखि नै भनेपछि यो जर्नी कसरी हेर्छौ तिमीहरू? I mean, like, in general progress त भएको छ होइन, हामी कहाँ छौँ त इन्टरनेसनली कम्पेयर गर्दा? हामी कहाँ पुग्नुपर्ने छ? Are we in the right spot अहिले जे जतिको प्रोग्रेस भएको छ इन जेनरल? किन भन्छ, वी सी बिस्तारी क्यालिस्थेनिक्स बडी वेट वर्कआउटहरूको एउटा त्यसको अलग्गै भनौँ न एउटा अट्र्याक्सन छ जुन मान्छेहरूलाई पनि मन परिरहेको छ नि, they try to incorporate it. So ओभरअलमा हेर्दा, not just competition, in general नै क्यालिस्थेनिक्स एज अ स्पोर्ट कसरी हेर्छौ?
अब फर मी क्यालिस्थेनिकलाई चाहिँ नर्मली हेर्दाखेरि चाहिँ मेरो लागि त एउटा लाइफ स्टाइल हो त होइन। अब यस मेरो भनौँ न, मैले जबदेखि यो कुराहरूलाई चिनेँ त्यहाँदेखि नै लिड गरिरहेको छु अहिलेसम्म। तर अब नेपालको कन्टेक्समा कुरा गर्दाखेरि फर्स्टमा एउटा ग्राउन्डबाटै जाउँ न होइन। मैले थाहा भएकोसम्म चाहिँ म चाहिँ लाइक बिबिए फर्स्ट सेमेस्टरमा पढ्दाखेरि आर्मी स्कुलमा चाहिँ आम सुपर लिन गाई हो कि, I'm just 39 kg। अनि त्यो बेला चाहिँ अब हाम्रो चाहिँ अब आर्मी अफिसहरूमा जाँदाखेरि चाहिँ अब चेस्टहरू पुग्नु पर्थ्यो। अनि नाप्दाखेरि चाहिँ मेरो चेस्टै पुगेन कि। अनि त्यसपछि लाइक कलेजहरूमा पनि अब अलिकति लिन भएको कारणले पनि अलिकति साथीहरूले पनि जिस्काउँथ्यो। अनि पछि पुसअपहरू यताउता गर्न थालेपछि चाहिँ मैले क्यालिस्थेनिकको बारेमा थाहा भएको। एक्चुअली युट्युबमा पनि क्रिस हेरियाको भिडियोहरू आइरहेको थियो। अनि त्यहाँबाट चाहिँ गर्दै गर्दै जाँदाखेरि कम्युनिटीहरू चिन्दै गयो भनौँ न। अब त्यो बेलादेखि यहाँ बेलासम्म आउँदाखेरि चाहिँ मलाई प्रोग्रेस चाहिँ अब आफ्नो सँगसँगै कम्युनिटी पनि ग्रो त भएकै छ, नभएको चाहिँ होइन। तर एज अ इन जेनरलमा हेर्दाखेरि चाहिँ जति एउटा ग्रो भएर यो स्पोर्ट्सले अलि फर्मल्ली लिनुपर्ने थियो नि, त्यो चाहिँ अलिकति पुगेको छैन नै जस्तो लाग्छ मलाई। र अब इन जेनरलमा हेर्दाखेरि जस्तो म एउटा स्पोर्ट्स लभर हो, मैले यो कुरालाई माया गर्छु, मैले त्यो कुरालाई चाहिँ अलवेज प्रोटेक्ट गरेर नै राख्छु। तर इन जेनरल अब पब्लिकमा पनि जति मन पराउनुहुन्छ होइन, त्यो मान्छेहरूमा चाहिँ अब जति अवेरनेस हुनुपर्ने हो त्यो चाहिँ अलिकति कम नै पुगेको जस्तो पनि लाग्छ। अब अर्को कुरा भयो एउटा अब एज अ कम्पिटिसनको पार्टमा हेर्दाखेरि त अब मेडल हिजो अस्तिको दिनमा मैले पनि दुईचोटि जितेरै ल्याएको छु एज अ इन्डोरेन्स क्याटेगोरीमा। जस्तो अब भाइ बहिनीहरू गयो, उनीहरूले पनि जितेर ल्याएछ, अब अर्को साथीले पनि जितेर ल्याएछ। तर जति अब अरू स्पोर्ट्सको हाइप छ, त्यो स्पोर्ट्सको हाइप चाहिँ क्यालिस्थेनिकको चाहिँ अहिले अब हुन पाए अब भएको छैन। अब चाहिँ फ्युचरमा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।